तर जनताले बुझ्नुहुन्छ बाबा, जति गरे पनि जे गरे पनि त्यही खुलै म त त्यही भन्छु तपाईँहरू।
फेरि आउँछु म घुम्नलाई भए पनि। सो तर आज यो यस्तो सिनेरीमा यो नेचरसँग पुरै झुमेर एउटा पुरै हामी यहाँ एक्टिङहरू गर्दाखेरि।
यो लोकेसनमा चट्ट पोखराको यो सुन्दर लोकेसन हो। यो पोखराको दक्षिणी भेगको लोकेसन। र यसरी यहाँबाट यहाँ सुटिङ भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो गाई चरनैमा भन्ने गीतको सुटिङ भइरहेको छ। हाम्रो श्यामजी पनि मक्ख परेर बसिराख्नु भएको छ पोखरामा। श्यामजीसँग चाहिँ हाम्रो सहकार्य भइरहेछ पहिलोपटक होइन। श्यामजी, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम खुसी भइरहेछ।
तपाईँका पनि धेरै यहाँ पोखरामा चाहिँ तपाईँका पनि स्टुडेन्टहरू छन्, के भन्नुहुन्छ उहाँहरूलाई पुरा?
उनीहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु।
अब तिहार पनि आउँदैछ, एउटा देउसीले भट्टाइदिनु नि त तपाईँले।
ओ केटाहरू आइज है, केटाहरू आऊ। ओ सरजी आऊ, केटाहरू आऊ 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 आऊ,
आऊ न भैलो।
ल,
हाम्रो ग्रुप आऊ,
उहाँको ग्रुप छ यहाँ होइन, एउटा युडिसी क्र्यूले पुरा चाहिँ यहाँ दिइरहेको छ अहिले डान्सको।
हाम्रो युडिसी क्र्यू
अनि कस्तो भइरहेछ तपाईँहरूको अहिलेको सुटिङको माहौल?
एकदम नरमाइलो भन्न मिल्दैन, रमाइलो भइरहेको छ किनकि हामीले एउटा नयाँ प्रोजेक्ट पाइरहेको छ, त्यही पनि बुगुबुगीको टप 5 के अरे रविन भुजेलसँग।
अनि कस्तो अनुभव भयो रबिनजीसँग तपाईँहरू?
रबिन भुजेल र अर्को के अरे
सृष्टि महर्जन है, कस्तो भयो तपाईँहरूको अनुभव पोखरामा यो अहिले चाहिँ यो सुटिङ होइन, अलिकति भनिदिनु न।
महर्जन सर भनिदिनुहोस्।
रमाइलो भयो।
हाम्रो ग्रुप लिडरले भन्नुहुन्छ।
ल, ग्रुप लिडर तपाईँको काँधमा आयो सबै कुरा, ल भनिदिनुहोस्।
जे होस् रमाइलो भयो किनकि यस्तो अपर्च्युनिटी पहिला हामीले पाएकै थिएन क्या। किनकि अब हाम्रो मेन स्पेसल सपोर्ट भनेको नि एउटा जीवन सरलाई पनि जान्छ है। जीवन सरको सपोर्ट र लिङ्कले गर्दा नै हामी अहिले यहाँ आएको है। So
Thank you.
Thank you Jeevan sir.
thank you Jeevan sir and Vishnu sir.
Okay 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 okay. अब देउसी खेल्दैछौँ हामी होइन पोखरामा होइन, देउसीरेको बारेमा के छ त राय तपाईँहरूको?
हजुर हजुर, अब ठिकै भनौँ, अब के हेरौँ, अब कतिको उठ्छन्, अब
मजा।
जनताहरू
वृद्धाश्रमको लागि खेल्दैछौँ होइन, त्यसको लागि हेरौँ कतिको अब टार्गेट
हो,
अफिसियल।
अफिसियल।
अफिसियल
त्यसैले यो भिडियोलाई लाइक, सब्सक्राइब,
हाम्रो
सेयर कमेन्ट।
सेयर गरिदिनु हुने।
Okay okay okay
सँगसँगै यो युट्युब च्यानललाई नि लाइक, सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानलमा गएर युडिसी हानेर हेर्न सक्नुहुन्छ। त्यसमा गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ।
ओके।
त्यहाँ गएर हामीलाई हेल्प गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। यदि मन परेन भने कमेन्टमा लेख्न सक्नुहुन्छ।
तपाईँहरू चाहिँ कुन कुन रियालिटी सोहरूमा अहिलेसम्म डान्स गरिसक्नु भएको छ?
अहिले भर्खरै वर्ल्ड डान्सको अहिले फाइनल लिस्ट हुन् सुभाष गजमेर भन बाबु।
रियालिटी सो, अब रियालिटी सो त साह्रै नभनौँ, अब टार्गेट चाहिँ हाम्रो अर्कै छ, जे होस् खुलासा गर्न सकेको छैन, जे होस् कमिङ सुनमा आउँदैछ। जे होस् तपाईँहरूले हाम्रो युडिसी ग्रुप अहिलेको जुन नयाँ छ हाम्रो ट्रेन्डिङमा त छैन भने नि अलि हुन लाख। जे होस् सबैले भिडियोहरू हेरेर लाइक गरेर सब्सक्राइब सक्दो सब तपाईँहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो, त्यही हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
ओके,
र
त्यही नै हो नि त।
युडिसी।
ओके,
कडा न्युजको युट्युब च्यानल हेर्नुभएका सबै दर्शकलाई धन्यवाद दिँदै हाम्रो अहिले उता खिच्नुपर्ने भयो, त्यो भएको भएर म उहाँलाई लिन आएँ।
हजुर
हस् हस्।
यही होइन?
रेडी।
5 6 7
उता उता नजिक जानु, जाऊ।
हजुर हजुर
यहाँ यो पाएला सरी, म यस्तो फ्रेम डेभलप गर्नु। एकछिन सर, भएको छैन, म लाइट हेर। ल
लिम
राजा ल अलिक ठुलो बनाइदिनु अनि रेडी हौ, Ready, rolling, action.
है। रेडी। माया
है।
सबै गरिदिया। तपाईँहरू कहाँ हुन्छ? यो भाइलाई अलिक पछाडि राख्नु त होला होइन, स्वेटर भाइलाई।
यो त क्लोजै छ अहिले, कस्तो कस्तो हिसाबले आउने फर्मेसन कस्तो?
दुईजना यताबाट दौड्छ, दुईजना उताबाट दौडाएर ट्याक्क घुम्दाखेरि।
त्यसपछि तपाईँ रोल गऱ्यो, अगाडि उसको अगाडि गयो अनि उसलाई भन्यो, उसलाई देखायो, खुसी हुन्छ। जे होस् मेरो लागि ज्यान दिन्छ भन्ने फिल हुन्छ।
ल त्यो कहाँ गर्ने भन्नु?
यो मेकिङ भिडियो।
पानी सकायो
त्यो गऱ्यो हुन्छ नत्र
ल ल ल म्युजिक म्युजिक
सर्च गरेर एकछिन ट्रेलर जान्छ है।
ल हो अब म्युजिक है बाउ, लाइट देऊ न है कि तपाईँले अलिकति। रोलिङ।
रोलिङ।
छाता एडभर्टाइज हुने भयो।
म्युजिक।
रेडी।
भाइहरू रेडी? आऊ आऊ, गाई हरायो, टेन्सन न, गाई कहीँ छैन, एकले अर्कासँग कुरा गर। भाइ यता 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 कुरा गर एक अर्कासँग। ए भगवान्, नाचेर बस्या छ यिनीहरू। अलि उता के उता, हेत्तेरी यार, यता हेर अब के गरे होला यिनीहरूले। सब गाई हराइसक्यो, गाई हरायो।
चाहिँ पानी चाहिँ कर्कलाको पातमा
सही हुन्छ। ल ल ल ल ल,
त्यो तरिकाले कल्ला हालेर
है हुँदो रहेछ, यसमा पानी पनि पस्दैन होला सर।
यहाँ छुन्न कि देख्नु भएन
यस्तोले त खाने हो नि पानी पहिला।
अब है पकिन्छ है, यसो यसो हल्ली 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 है।
ल त
त्यो जेलहरू जस्तै क्या त्यहाँ है।
सृष्टि बोल्दा पनि डान्सै गरेर आयो क्या।
होइन।
ओके, अब चाहिँ म सृष्टिलाई यहीँ छोड्दै यता रविनसँग जाँदैछु।
अनि सृष्टिको कस्तो पोखराको यो आजको सुटिङ कस्तो भयो, पोखरा कस्तो लाग्यो?
एकदम राम्रो भयो। राम्ररी घुम्न त पाएन पोखरा, किनभने फर्स्ट टाइम आएको हो म। अनि एकदम रमाइलो लाग्यो, एक्साइटेड थिएँ म पोखरामा आउँदाखेरि। अनि तर त्यस्तो राम्ररी चाहिँ घुम्न पाएन, नेक्स्ट टाइम फेरि आउँछु म घुम्नलाई भए पनि। सो तर आज यो यस्तो सिनेरीमा यो नेचरसँग पुरै झुमेर एउटा पुरै हामी यहाँ एक्टिङहरू गर्दाखेरि यो सुट गर्दा चाहिँ एकदम रमाइलो लाग्यो मलाई। एकदम पिसफुल छ यो एरिया, अनि जताततै हरियाली हेर्दा आँखालाई पनि आनन्द आइरहेको छ। धेरै पछि यस्तो हरियाली देख्न पाएँ मैले। अनि thank you so much Vikas sir.
Okay.
ठोक्स हो,
के भने?
ठोक्स भनेको राम्रो।
हजुर,
रविनजी, कस्तो लाग्यो तपाईँलाई अब पोखरामा पहिलोपटक तपाईँ सुटिङमा आउनुभयो होइन, म्युजिक भिडियोको, पोखराको प्रकृति अनि तपाईँको यो आजको दिनभरको थकान होइन, त्यसलाई बिर्साउने खालको छ यहाँको सुन्दरता, तपाईँलाई कस्तो महसुस भएको छ?
एकदम जस आफूलाई एकदम मन शान्ति एकदम हुन्छ नि, एकदम आनन्द फिल आइरहेछ। किनकि पहिलाचोटि आउँदाखेरि पोखरा हामी यति यो यस्तो वेदरमा चाहिँ हामी घुम्नु पाएको थिएन होइन, बजारतिरै घुम्यो फर्क्यो, तर यो आउँदाखेरि चाहिँ एकदम कल्चर देख्नु पाएँ, एकदम आनन्द लागिरहेछ, एकदम शीतल मनमा पनि, अनि एकदम रमाइलो लागिरहेछ एकदम।
अब तपाईँ त अब बुगी उगीमा पनि टप 5सम्म पुग्नु भएको थियो होइन, एउटा टप 4सम्म पुग्नु भएको थियो।
हजुर, टप 5 एन्ड टप 4।
त्यो स्टेजबाट तपाईँले जुन हाम्रा सम्पूर्ण नेपाली दर्शकहरूको माया पाउनु भएको थियो नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अहिले पोखरामा बसेर तपाईँ?
उहाँहरूलाई चाहिँ यति नै भन्छु होइन, अब हाम्रो यो तेस्रो भिडियो छ सृष्टि र मेरो, प्लिज तपाईँहरूले यो चाहिँ हेर, यसमा किनकि यसमा डान्स पनि छ एकदम होइन, रमाइलो पनि छ, हँसी मजाक पनि छ। अनि यो भिडियो हेरेर चाहिँ प्लिज तपाईँहरूले लाइक गरिदिनु होला, एकदम मन पराइदिनु होला।
तपाईँ चाहिँ अलिकति एक्टिङमा पनि बढी गर्नुहुन्छ होइन, हामीले चाहिँ त्यो टेलिभिजन सोहरूमा हेर्दाखेरि पनि तपाईँ अलिक बढी एक्टिङहरू पनि गर्नुहुन्छ। कुनै कुनै एक्टिङहरू अहिले पोखरेली दर्शकहरू र नेपालभरि विदेशमा पनि हेरिरहनु भएका दर्शकहरूको लागि तपाईँको केही जाओस् न त।
अब त्यही हो, शेरबहादुर देउवाको भन्छु।
हुन्छ।
अब बाबा बाबा, मेरो 10 वर्षको उता जनताले भुतुलो हुन्छ। बाबा, जति गरे पनि जे गरे पनि त्यही खुलै म त त्यही भन्छु, तपाईँहरू राम्रै बस्नु, राम्ररी बस्नु, किनकि जिन्दगी 2 दिन जिन्दगानी हो। त्यही भएर खाउनु, राम्रो रमाइलो गर्नु, मजाले बस्नु, त्यही भन्छु म।
सबैभन्दा बढी अब क्यारिकेचर तपाईँले शेरबहादुर देउवाको पनि गर्नुभयो, अन्य क्यारिकेचरहरू पनि अलिकति गरिदिनु न, अब टाइम अलिकति मैले हेर्न खोजिरहेको छु।
हजुर, जस्तै अब नारायण त्रिपाठी, प्रिय तिमी कहाँ थियौ, तिमीलाई खोज्दा खोज्दा मेरो शून्यको जन पनि सुकिसक्यो प्रिय।
अच्छा,
प्रिय तिमी धेरै नहाँस, तिमी धेरै हाँस्यौ भने तिम्रो भित्रको गिजा पनि देख्न सक्ला प्रिय।
ठिक छ, हुन्छ, हस्, thank you.
हजुर, यति।